नेपालमा खोला नाला पहाड पर्वतहरू जुन फेर्ने काम भइराखेको छ अथवा अपभ्रंश गर्ने काम गरिराखेको छ, एउटा नमुनाको रूपमा यो पनि भन्छु, एउटा नमुनाको रूपमा अहिले जुन सगरमाथा भनेर जो भनिन्छ, सागरमाथा भनेर जो भनिन्छ, ओरिजिनल नाम यसको चाहिँ चोमालुङमा हो। त यसको मतलब भन्नुको मतलब त्यो जुन भट्टले लेख्नुभयो सगरमाथा भनेर लिखितमा तयार गर्नुभयो, त्यस पछाडि चाहिँ सगरमाथा भनेर जबरजस्ती कानुनी रूपमा लागू गरिसकेपछि आजको दिनमा सगरमाथा भनेर भनिन्छ। त षड्यन्त्र यसको के हो त? षड्यन्त्र के हो त? सगरमाथा बनाउनुको अर्थ के हो त? र यसले चाहिँ पहाड पर्वतहरू खोला नालाहरू बोल्छ वा बोल्नुपर्छ, त्यो मात्रै संयुक्त राष्ट्रसङ्घले अथवा संसारले मान्छ भनेको छु। त्यो कारण के हो त भन्दाखेरि चोमालुङमा भन्नुको मतलब चाहिँ रैथाने अथवा मूलवासीहरूको त्यहाँको रैथाने भाषा हो। त अगर सागर भनेको के हो भनेको समुद्र, माथा भनेको के हो निधार, सागरको निधार भनेको कुन चाहिँ भाषा हो? संस्कृत भाषा। अब संस्कृत भाषा कसको हो त भन्दाखेरि ब्राह्मण क्षेत्री आर्यहरूको। त यसले के भन्छ भन्दाखेरि सागरमाथा भनेर हामीले सबैले भन्छौँ। सगरमाथा भन्नुको मतलब भाषाले के प्रमाणित गरेको छ भन्दाखेरि लाखौँ वर्षदेखि चाहिँ आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ यो ठाउँमा बसेको नेपालको मूलवासी हुन्, त्यसले प्रमाणित गर्छ। त्यो आफै सगरमाथा भन्ने बित्तिकै त्यो पहाड बोलिराखेको छ, यहाँको रैथाने अथवा यहाँको मूलवासी चाहिँ को हुन् भन्दाखेरि आर्य हुन् भनेर भनिराखेको छ त्यो पहाडले आफै। यो त एउटा नमुनाको रूपमा हो। यस्तो हजारौँ गाउँ ठाउँ खोला नालाहरू सब अपभ्रंश गरेर मूलवासीको नाम अथवा रैथानेको नाम चाहिँ छोडेर उनीहरूले आर्यकरण हिन्दूकरण गरिन्छ। कारण किन हो त भन्दाखेरि यसको बहुत ठुलो षड्यन्त्र छ। यिनीहरू नेपालको मूलवासी भूमिपुत्र हुनुको लागि प्रमाण जुटाउने काम गर्दैछ, प्रमाण उनीहरूको जुटाउँदाखेरि हाम्रो सबै नष्ट गर्ने काम गर्दैछ। हामीलाई नेपाल आफ्नै देशभित्र शरणार्थी बनाउने यिनीहरूले जति पनि यिनीहरूले काम गरिरहेछ। अरे यी एउटा नमुना मात्रै हो यो त। भौतिक रूपमा जुन चाहिँ संरचनाहरू बनिन्छ नेपालमा अहिलेको लागि हेर्दाखेरि 99% आर्यहरूको नाममा चाहिँ खोलिन्छ। कारण के हो त भन्दाखेरि आर्यको नामबाट खोलिन्छको मतलब यो चाहिँ राजनीतिक हो, यो षड्यन्त्र हो। जस्तो मानलौँ पृथ्वी राजमार्ग अरे, महेन्द्र बहुमुखी क्याम्पस अरे, एउटा नमुनाको रूपमा जस्तो वीरेन्द्र चोक अरे, भानु चोक अरे, यी सबै यहाँको ओरिजिनल मूलवासीहरूलाई भविष्यमा यो देशको मूलवासी हुनुबाट वञ्चित गराएर अथवा मूलवासीको प्रमाण नष्ट गरेर अथवा चाहिने जति जो ब्राह्मण क्षेत्रीले आफ्नो प्रमाण चाहिँ जुटाउने काम गरिरहेछ, यो बहुत ठुलो षड्यन्त्र हो। हामीले साधारण रूपमा हेरिराखेका छौँ त यिनीहरूले बहुत ठुलो हामीमाथि धोका गर्नु खोजिराखेको छ। कसले? नेपालको ब्राह्मण क्षेत्री यी आर्य साम्राज्यवादीहरूले।